दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम सिधा बहसमा। आज हामी धनुषा क्षेत्र नम्बर 3 बाट उपस्थित भएका छौँ सिधा बहस कार्यक्रम लिएर। आज देशव्यापी राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत ल्याइरहेको अवस्थामा छ। आज धनुषा क्षेत्र नम्बर 3 मा पनि मनिष झा तेब्बर मतले विजयी हुनुभएका छ। 43,442 मत प्राप्त गरी उहाँ निर्वाचित हुनुभएका छन्। जस्तै नेपाली काङ्ग्रेसका नेता विमल निधिको 15,962 मत ल्याएका थिए। नेकपा एमालेका जुली कुमारी महतो 9,510 मत प्राप्त गरेका थिए। आज सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ सिटी टेलिभिजनमा। स्वागत छ तपाईँलाई। सबैभन्दा पहिला तपाईँलाई बधाई। यो धनुषा क्षेत्र नम्बरमा तपाईँ विजयी हुनुभएकोमा यस जित कसरी लिनुभएको छ तपाईँ? कसको जित?
हेर्नुहोस्, यो जितको लागि हामी मानसिक रूपमा तयार थियौँ। जित हुन्छ भन्ने कुरामा हामी एकदमै सकारात्मक र अपेक्षित थियौँ। जित भएको छ। यो जितभन्दा पनि जिम्मेवारी हो। जिम्मेवारी किन हो भने विगतमा भएको राजनीतिक प्रयासहरूदेखि, राजनीतिक अभ्यासहरूदेखि विचलित र मान्छेहरू त्यसबाट घृणित भइसकेको कारणले गर्दा उहाँहरूले चाहिँ परिवर्तन चाहनुहुन्थ्यो र परिवर्तनको उपयुक्त विकल्पको रूपमा बालेन सरकार सोच्नुभयो। बालेनको नेतृत्वमा सरकार आएर यो परिवर्तन सफल हुनेछ भनेर उहाँहरूले सोच्नुभयो र त्यो हुँदैछ, त्यो भयो। तसर्थ यसलाई मैले जित, उत्साहजनक, हौसला, उग्रता, दम्भ भन्दा पनि म जिम्मेवारीको रूपमा र हामी थप जिम्मेवार, थप शालीन, थप भद्र हुनुपर्छ। त्यसैले गर्दा हाम्रा नेताहरूले निर्णय गर्नुभएको छ, हामी कतै पनि विजय र्याली आयोजना गर्दैनौँ, हामी कतै पनि तडक फडक गर्दैनौँ, हामी आजदेखि काम गर्न थालिहाल्छौँ।
चुनाव जितेपछि धनुषा 3 का जनताका लागि तपाईँको पहिलो प्राथमिकता के छ?
मैले वाचापत्रमा यो कुरा पहिला पनि लेखेको छु, जहाँ यहाँको वातावरणको कुरा, यहाँ खानेपानी समस्याको समाधानको कुरा, रेलवे र एयरपोर्टलाई अझै आर्थिक लाभ हुने गरी कसरी रणनीतिक रूपमा प्रयोग गर्न सकिन्छ त्यो कुरा, यहाँको सांस्कृतिक सभ्यता र त्योसँग जोडिएको सम्पत्तिहरूको संरक्षणको कुरा, जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने कुरा र रामजानकी रङ्गशालाको कुरा, यो सबै कुराहरूलाई हामीले प्राथमिकतामा राखेको छौँ।
जनताले तपाईँमाथि विश्वास गरेका छन्, त्यो विश्वास कायम राख्नको लागि तपाईँको प्रतिबद्धता के छ?
त्यही अघि नै भनेको कुरा हो, शालीनता, भद्रता, हामी जनताकै माझ बस्ने होइन। पहिला पहिला के हुन्थ्यो भने निर्वाचनमा जानुभन्दा अगाडि हामी घरदैलोमा गएर जुनसुकै आँगनमा बस्न तयार हुन्थ्यौँ, तर निर्वाचित भइसकेपछि हामी भिआइपी लन्चमा गएर बस्थ्यौँ। र अहिले त्यो प्रथाहरू हामीले बिस्तारै हटाउँदैछौँ। त्यो हटाउँदै गर्दाखेरि धेरैजना पुराना राजनीतिक दलका नेताहरूले हामीलाई स्टन्ट गर्यो, यो गर्यो, त्यो गर्यो भन्नु पनि भयो, तर अहिले त्यो सबै कुरा सामान्य हुँदैछ। यही कुराहरूलाई नै मूल मन्त्र बनाएर जनताको माझमा रहेर प्रतिनिधि र प्रतिनिधित्व फरक कुरा हुन्छ। पहिला प्रतिनिधिहरू मात्र हुन्थे, अब हामी प्रतिनिधित्व गर्छौँ।
चुनावको मुख्य प्रतिस्पर्धा अन्य दलसँग तपाईँको थियो, अब उनीहरूसँग सहकार्य कसरी गर्नुहुन्छ, कसरी सोच बनाउनु भएको छ तपाईँ?
मेरो प्रतिस्पर्धा कहिले पनि उहाँहरूसँग थिएन। मेरो प्रतिस्पर्धा मैले विगतमा धेरैवटा मिडियामा, सार्वजनिक कार्यक्रममा पनि भनेको छु। मलाई थाहा थियो कि हामी जितिराखेको छौँ सुरुदेखि नै, उहाँहरू आफैमा प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। तसर्थ त्यो एउटा कुरा भयो। तथापि अहिलेसम्म यो सहर, यो निर्वाचन क्षेत्र, जिल्ला, देश, प्रदेश जिम्मेवारी लिएर बस्नुभएकाहरूप्रति हामी कृतज्ञ रहने, सम्मान गर्ने, त्यो गर्नैपर्छ। र त्यो नै एउटा सहकार्य गर्ने वातावरणको सुरुवात नै के हुन्छ भने एकअर्काको सह अस्तित्वको अभ्यास भन्छ, जुन चाहिँ लोकतान्त्रिक आधारभूत सिद्धान्त अन्तर्गत पनि एउटा पर्छ, बहुलवाद भन्छ। त्यो बहुलवादको अभ्यास गर्नुपर्छ। पहिला उहाँहरूले बहुलवाद भन्नुहुन्थ्यो तर अभ्यास गर्नुहुन्थेन, हामी भन्दैनौँ तर अभ्यास गर्छौँ।
खास गरेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता समेत पनि हुनुहुन्छ। खास गरी मधेसको मुद्दाहरूलाई तपाईँहरू कसरी अगाडि बढाउनुहुन्छ, कसरी मधेसका मुद्दाहरू सम्बोधन गर्नुहुन्छ तपाईँ?
सबै मुद्दाहरू सम्बोधन हुन्छ। हामीले यो देश, यो प्रदेश, यो भन्ने कुरा नै हुँदैन। मधेसको मुद्दा भनेर पहिला के गरियो, मधेसको मुद्दालाई चाहिँ अरू सबै मुद्दाभन्दा विशिष्टीकरण गरेर त्यसलाई एउटा नेगोसिएसनको पोइन्ट मात्र बनाइयो। मधेस यो देशको नागरिक होइन र मधेस होइन, यो देशको मुद्दा हो।
यसलाई छुट्याएर खुम्चियाएर हैन, यो यति ठुलो महत्त्वपूर्ण गम्भीर विषयहरूलाई यो चाहिँ मधेसको मुद्दा भनेर, यो देशको मुद्दा हो, त्यसलाई राष्ट्रिय मुद्दा बनाएर हामीले त्यसरी सम्बोधन गर्छौँ। हामीलाई यो मुद्दाहरू देखाएर न त कोहीसँग पद लिनु छ न कुनै लाभ लिनु छ। त्यसैले यो कुरा हामीले भन्नु पनि हुँदैन। त्यो मधेसको मुद्दा, त्यो मुद्दा जोसँग सम्बन्धित छ त्यो पनि यो देशको नागरिक हुनुहुन्छ, त्यसैले यो देशको मुद्दा हो।
खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अब लगभग प्रधानमन्त्री बालेन शाह बन्ने लगभग पक्का नै भइसकेको अवस्थामा देखिन्छ। अब जनताले कामको गति हेर्न पाउँछ? कति दिनमा जनताले महसुस गर्न थाल्छ कि यो सरकारले कामको गति अगाडि बढाइदिएको छ? 1 2 3 ठ्याक्कै भन्नुहोस् त आज।
जेनरली विगतमा भएका अभ्यासहरू हेर्दै गर्दा हैन के हुन्छ भने निर्वाचन भइसक्यो, प्रत्यक्षको परिणाम सबै आएपछि समानुपातिक गनिन थाल्छ। समानुपातिक गनिन थालेपछि लगभग अब फागुन 21 गते भयो भने चैत्रको पहिलो सप्ताहसम्म हामी सदनको पहिलो बैठक बस्न सक्छौँ होला हैन। सदनको पहिलो बैठक चैत्र पहिलो हप्तासम्म बस्न सक्यौँ भने त्यहाँबाट नयाँ सांसदहरूको शपथ ग्रहण हुन्छ र त्यो शपथ ग्रहण भएपछि अनि त्यहाँबाट सरकार गठन हुन्छ। अनि भनेको यो गर्नै पर्ने कानुनी संसदीय नियमावली अनुसारका प्रक्रियाहरू गर्दै गर्दा हाम्रो एक महिना, पहिला पहिला 3 महिना जस्तैमा जान्थ्यो, 2 महिना 3 महिनासम्म जान्थ्यो। अब हामी चाहिँ सक्दो यसलाई चाँडो 10-15 दिनमा कसरी टुङ्ग्याउन सकिन्छ, काम गर्नु छ धेरै भनेर। अनि त्यहाँबाट हामीले बाचापत्रमा 100वटा बुँदा लेखेको छौँ। सुशासनको कुरा, सार्वजनिक सेवामा सुधारको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, दलीयकरणको अन्त्यको कुरा हैन। जस्तै पत्रकारहरू साथीहरू नै हुनुहुन्छ नि हैन, यही निर्वाचनकै बेला जनकपुरमा पनि देखियो कोही पत्रकार साथीहरू दलको क्याडर जस्तो काम गरिरहनु भएको थियो, त्यसले यो क्षेत्रलाई बदनाम गराउँछ। हामीले त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि भातृ सङ्गठन राखेको छैन, हामी राख्दैनौँ पनि। किनकि पत्रकार त हाम्रो लागि पत्रकार हो, काङ्ग्रेसको पत्रकार, एमालेको पत्रकार, माओवादीको पत्रकार होइन हैन। त्यसैले यो कुरा पनि हामीले यो सोसाइटीबाट, किनकि मान्छेहरूलाई अनावश्यक रूपमा व्यस्त बनाइरहेको छ त्यो कुराले। शिक्षकहरू पढाउन छाडेर एयरपोर्टमा आफ्नो नेता आउँदैछ भनेर विद्यार्थी क्लासमा कुरिरहेछ, शिक्षक चाहिँ एयरपोर्टमा नेतालाई स्वागत र विदाई गर्न पुगेको छ। यो कुराहरू परिवर्तन यसरी नै सबै चिजमा परिवर्तन गर्ने हो र यो कुराहरूलाई निरुत्साहित गर्दै जाने हो, सार्वजनिक सेवामा सुधार गर्ने हो हैन। सार्वजनिक सेवा लिन जाँदै गर्दाखेरि किन हामीलाई कुनै पनि कार्यालय जाँदै गर्दा निर्धक्क भएर मानसिक रूपमा निश्चित भएर हामी आज मेरो काम हुन्छ भनेर जान सक्ने अवस्था छैन नि। आज फेरि के थप्देला यसले भनेर डराएर जानुपर्ने छ। सो यही कुराहरू हामी गर्छौँ र यथाशीघ्र सुरु गरिहाल्छौँ। केही संसदीय कानुनी प्रक्रियाहरू हुन्छ, त्यो लगत्तै सुरु गर्छौँ।
युवामा एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उत्साह थियो, जोस थियो, जनताले त रासपालाई एकदम पत्याएको हो, एकदम बहुमत दिएकै हो। तर आज सिधा बहस कार्यक्रम मार्फत युवा पुस्तालाई यहाँ रोजगारीको सृजना कसरी हुन्छ, विदेशबाट पलायन हुनबाट कसरी रोक्नुहुन्छ, ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन के छ, ठ्याक्कै आज भन्नुहोस्। आज
तपाईँले हाम्रो बाचापत्र पढिदिनु भएको भए यो प्रश्नहरू सोध्नुहुन्थेन होला होइन।
यो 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 कति दिनमा अनुभूति गर्नुहुन्छ युवाहरू?
त्यसरी हुँदैन होइन, त्यसरी हुँदैन होइन। तपाईँ यो जाडोदेखि गर्मी भएको जस्तो कुरा हुँदैन नि डेभलपमेन्टको कुरा होइन।
कति दिनको तपाईँहरू
it takes
period?
5 वर्ष लाग्छ यो सबै चिज गर्नलाई होइन, किनकि इन्भेस्टमेन्ट ल्याउनु पर्यो। हाम्रो देशको पैसाले पुग्दैन इन्डस्ट्रियलाइजेसन गर्नलाई, हामीलाई एफडिआई ल्याउनुपर्छ होइन। एफडिआई ल्याउनलाई हामीले 6 महिना हाम्रो कन्ट्रीको इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट भन्छ, लगानी योग्य वातावरण बनाउनुपर्छ। वैदेशिक लगानीकर्ताहरूलाई हामीले निश्चितता अनुभूति गराउनुपर्छ कि यो देशमा लगानी अब गर्न सकिन्छ भनेर। विगतमा जस्तै इन्डियामा भयो, चाइनामा भयो, मलेसियामा भयो, सिङ्गापुरमा भयो, केही अफ्रिकन कन्ट्रीहरूमा भयो होइन। त्यो देशहरू पनि यस्तै अब रिसेन्टली श्रीलङ्काको इक्जाम्पल भयो, रातारात उनीहरूलाई हामीले लगानीकर्तालाई जब तपाईँको आफ्नो देशको पुँजी पर्याप्त छैन भने तपाईँलाई वैदेशिक लगानी चाहिन्छ। तर वैदेशिक लगानी चाहिनको लागि तपाईँलाई लगानीको वातावरण चाहिन्छ। लगानीको वातावरण भनेको एक रातमा हुँदैन, त्यसको लागि 6 महिना तपाईँले कम्तीमा लगानीको वातावरण छ हाम्रो देशमा, आउनुहोस् न, इन्डस्ट्री लगाउनुहोस् न, लगानी गर्नुहोस् न भनेर भन्नुपर्छ। अब कुन कस्तो के किसिमको इन्डस्ट्री लगाउने हो, विदेश बजारमा जाने सामान, जस्तै अब बारा जिल्लामा, पर्सा जिल्लामा केही लगानीकर्ताहरूले कस्मेटिकको प्रडक्टको ठुलो इन्डस्ट्री बनाइरहनु भएको छ, लगभग 4000 कर्मचारी त्यहाँ हुनेछ। त्यसले गर्दाखेरि तर कस्मेटिक किन भनेपछि इन्डिया र चाइनालाई कोरियन टेक्नोलोजीले बनाएको कस्मेटिक हामी धेरै सप्लाई गर्न सक्छौँ यो हिसाबले। सो यसरी हुन्छ हैन यो प्रक्रियाहरू। कसैले 5 रुपियाँको कुरा त होइन कि खल्तीबाट निकालौँ खर्च गरिदिउँ, यो कति कुरा हो। हामी जुन तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ त्यो सम्बन्धित छ कम्तीमा 5 खर्बदेखि हैन, 5-10 खर्बको कुरा गर्दैछौँ हामी। त्यसैले यसको टाइमिङ हुन्छ, यसको इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट पहिला बनाउनुपर्छ। हामीले लगानीकर्तालाई विश्वस्त बनाउनुपर्छ कि आउनुहोस्। अब विगतका झन्झटका कुरा हेर्नुहोस्, अब यहाँ लगानीको वातावरण छ भनेर भनिदिन्थ्यो, तर एउटा फाइल अप्रुभ गराउनलाई 6 महिना लगाइदिन्थ्यो हैन। उता विदेशबाट आएको, जस्तै भनौँ न कोही पलायनबाट आउनु भएको छ इन्भेस्ट गर्नको लागि, ब्रिटिस कोही आउनु भएको छ अनि फाइल लिएर उहाँ सिंहदरबारमा कुदिरहनु भएको छ। पहिला त त्यो फाइल लिएर कुद्नु नपर्ने हैन, हामीले त उहाँलाई एयरपोर्टमै स्वागत गर्नु पर्यो, आउनुहोस् आउनुहोस् हाम्रो लगानीकर्ता, यहाँ तपाईँले यहाँ लगानी गरेपछि हाम्रो जब क्रिएसन हुन्छ, रेभेन्यू जेनेरेसन हुन्छ भनेर पहिला हामीले यो वातावरण बनाउनुपर्छ। त्यसपछि प्रशासनिक काममा सघाउ पुर्याउनुपर्छ, अनि त्यसपछि उहाँहरू आउँछ। So it will take time हैन, यो रातारात हुने कामहरू होइन।
धनुषा क्षेत्र नम्बरको कुरा गरौँ, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता समेत हुनुहुन्छ, तपाईँको पार्टीका उम्मेदवारको खारिज पनि भएको छ,
त्यो चाहिँ अदालतको विषय हो, त्यो अदालतमा सुन्नुहोस् न,
मतदाताले ब्यालेटमा भोट हालिरहेको छ, भोट आइरहेको छ, कसरी हेरिराख्नु भएको छ तपाईँहरू?
त्यही त, त्यो अदालतमा म एउटा आजदेखि, हिजोदेखि मैले बोल्ने भूमिका र आजदेखि मैले बोल्ने भूमिका फरक हुन्छ हैन, किनकि म हिजो उम्मेदवार थिएँ, आज म निर्वाचित जनप्रतिनिधि हो। अदालतमा पेशी चढिसकेको विषयमा मैले आफ्नो अभिव्यक्ति दिन मिल्दैन। भोलि पेशीमा बहस हुन्छ, अदालतले निर्णय गर्नुहुन्छ, अदालतले जस्तो निर्णय गर्नुहुन्छ त्यही सबैले मान्नुपर्छ।
कार्यक्रमको अन्तमा छौँ। एउटा कुरा, जनताले चाहेको परिवर्तन ब्यालेट मार्फत देखाएको छ, तपाईँको दायित्व अब जनतालाई कस्तो परिवर्तन दिनुहुन्छ, सुरुमा के काम गर्नुहुन्छ, एउटा कुरा मात्र भनिदिनुहोस्। सुशासन कसरी कायम गर्नु?
सुशासन र सार्वजनिक सेवामा सुधार नै हो पहिलो कुरा। पहिलो कुरा नै सार्वजनिक सेवामा सुधार हो। मान्छे सरकारी कार्यालयको परिसरमा प्रवेश गर्दै गर्दाखेरि उसको मुहारमा मुस्कान होस् न कि म सही व्यक्तिलाई भेट्दैछु, सही ठाउँमा आइपुगेँ भनेर, त्यसरी त्यहीँबाट सुरुवात गर्न सकिन्छ। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता समेत रहेका धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचित मनिष झाजी। धेरै राम्रोसित कुराकानी गरिराख्नु भएको थियो। वास्तवमा यो देश परिवर्तन चाहेको छ, ब्यालेट मार्फत जनताले उहाँले भोट दियो, अब परिवर्तन कस्तो हुन्छ, अनुभूति कसरी दिलाउनुहुन्छ हेर्न नै बाँकी रहेको अवस्थामा छ। बेस त हेर्दै गर्नुहोला सिधा बहस कार्यक्रम। नमस्कार।